1877मा आएको एउटा भयानक क्लाइमेट इभेन्ट, जसले करोडौँ मान्छेहरूको ज्यान लिएको थियो। आज 150 वर्षपछि वैज्ञानिकहरू फेरि त्यो सङ्केत देख्दैछन्। पेसिफिक ओसियनको पानी गर्मीले एकदमै रातो हुँदैछ। हिटवेभ एकदमै तीव्र गतिले बढ्दैछ र वैज्ञानिकहरू डराइरहेको छन् त्यो नामबाट, एल निनो। 1977 पछि फेरि एउटा यस्तो एल निनो आउँदैछ भनेर वैज्ञानिकहरूले चेतावनी दिएका छन्, जसले पृथ्वीको तापक्रम इतिहासकै सबैभन्दा खतरनाक स्तरमा पुर्याउन सक्छ भनेर चेतावनी दिएका छन्। तर प्रश्न यो हो, यो केवल एउटा मौसमको परिवर्तन हो वा मानव सभ्यताको लागि एउटा वार्निङ? अहिले पेसिफिक ओसियन असामान्य रूपमा तातिरहेको छ। यसलाई भनिन्छ एल निनो। सामान्यतया समुद्रले पृथ्वीको तापक्रम एकदमै सन्तुलनमा राख्ने काम गर्छ, तर जब पेसिफिक ओसियनको पानी अत्याधिक तात्न थाल्छ, त्यो हिट एटमोस्फियरमा रिलिज हुन थाल्छ र त्यसपछि सुरु हुन्छ heat wave, drought, flood, forest fire अनि एक्सट्रिम वेदर। एक ठाउँमा बाढी आउँछ भने अर्को ठाउँमा पानी नै सकिन्छ। अस्ट्रेलियामा ड्रट, साउथ अमेरिकामा फ्लड र एसियामा डेडली हिटवेभ हुने सङ्केत जनाएको छ। साइन्टिस्टहरूको अनुसार 2026-27को एल निनो इतिहासकै सबैभन्दा ठुलो र खतरनाक शक्तिशाली एल निनो हुनेछ भनेर जनाएका छन्। केही प्रिडिक्सनले यसलाई होइन 150 वर्षको सबैभन्दा ठुलो एल निनो हुन सक्ने अनुमान गरेका छन्। नेपाल जस्तो देशमा यसको असर अझै धेरै खतरनाक हुने बताएको छ होइन। टेम्परेचर 40देखि 50 डिग्रीसम्म पुग्ने सम्भावना छ। पानीको सङ्कट पर्न सक्छ होइन, खेती नष्ट हुन सक्छ, फुड प्राइसमा एकदमै प्राइस हाई हुनसक्छ। तर सबैभन्दा डरलाग्दो कुरा के हो भन्दाखेरि हामीले यसलाई अझै पनि सिरियसली रूपमा लिएको छैनौँ। एल निनो एउटा प्राकृतिक साइकल हो, तर ग्लोबल वार्मिङमा यसले अझ डेन्जरस रोल खेलिरहेको हुन्छ। मानिसहरूले जङ्गल काटे, समुद्रमा प्रदूषित गरे, अत्याधिक फ्युलहरू जलाए। सायद यो भिडियो हेरेपछि पनि धेरैले इग्नोर गर्नेछन्, तर होइन, इतिहासमा एउटा कुरा सधैँ देखिएको छ, डेन्जरस डिजास्टर आउनुभन्दा अगाडि वार्निङ आउँछ है। र क्वेसन यो होइन कि एल निनो आउँछ कि आउँदैन, क्वेसन यो हो कि हामी तयार छौँ? अवेरनेस फैलाउँ है, नेचरलाई रेस्पेक्ट गरौँ, किनभने हामी पृथ्वीलाई बचाइरहेका छैनौँ, हामी आफै मात्र बाँचिरहेका छौँ। जबसम्म हामीले पृथ्वीलाई बचाउँदैनौँ, तबसम्म यस्तो एल निनो धेरै धेरै आउनेछन् भविष्यमा। त्यही भएर हामी चाहिँ नि अवेरनेस हुनुपर्छ, सबैलाई अवेरनेस फैलाउँ र आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र सुरक्षित रहौँ।